सुशीला।
खोला बढिरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ यो चिनाउ खोला। हेलो हेलो एभ्रिवान, नमस्ते, जोजोलप्पा, welcome to my YouTube channel। सबैजनालाई I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम ठिक छु। अनि आजको न्यू डे न्यू भ्लग रहेको छ। अनि यहाँ चाहिँ पसिना देखिराख्नु भएको छ होला, यस्तो भइरहेछ। अनि म चाहिँ रेडी सेडी चिटिच्याट्ट परेर कहाँ जाँदैछु, म चाहिँ बुटोल जाँदैछु, किनभने मेरो सासू मम्मीको बुवाको आज वर्ष दिन हुँदैछ। सो त्यही भएर जाँदैछु। अहिले चाहिँ 1 बजिसकेको छ। के गर्नु, पसल छोरा भएपछि स्कुल थियो अनि पसल भएपछि अब के गर्नु, भनेको बेला जान पाइँदैन। सो अब त्यही भएर अब 1 बज्यो, अब चाहिँ जानुपर्ने हुन्छ। पसलमा चाहिँ हस्बेन्ड र छोरालाई लिएर अनि हस्बेन्ड आउँदै हुनुहुन्छ। बुढा चाहिँ के अरे त्यो छोरा स्कुलबाट छोरा लिएर अनि पसलमा आउनुहुन्छ। कपडा सपडा सबै छोराको कपडा लिएर गइसक्नु भएको छ। अब चाहिँ म पनि घरबाट हिँड्नुपर्ने हुन्छ साथीहरू। अब म बाटोमा देखाउने छु के कस्तो हुन्छ हजुरहरूलाई। हेर्नुहोस् त, यहाँ गर्मी भएर पसिना देखि चाहिँ सक्नु भएको छ होला। अब यति भन्दै म अहिले चाहिँ लागेँ है त साथीहरू।
सुशीला। चलाउनु कहाँ हुन्छ, भिडियोमा निकाल्न लगाएको हो त। जाऊ छिटो। कान्छी चलाउने होइन। बाबु, बत्ती ल्याएर घर। तिमी निस्के हौ। खै छ कि? म यसो समाउँछु, सुरुबाट गर्नु न है। अनि त्यही राखेको के खाली हुन्छ भनेर।
खाली हुन्छ भनेर निभाइदिउँ। भइयो, भ्याइयो नि।
म चाहिँ बुटोल आइसकेको छु साथीहरू। अनि यहाँ चाहिँ यहाँ मल्जु हुनुहुन्छ, ठुलो मल्जु। अनि ठुलो मल्जुले यहाँ भिडियो गराउनु गराउनु भनेर म यहाँ बुढेसकाल आएँ, मेरो भिडियो गराइदिनु पऱ्यो भन्थ्यो। अन्त यहाँ काको त साइली मल्जु।
म त तपाईँहरूसँग फेरि भेट भइसकेको छु, फेरि पनि भेट भएँ। फेरि कुनै दिन आउँदाखेरि फेरि तपाईँहरूसँग सबैसँग भेटघाट हुन्छु ल।
त्यस्तो त हामीले भन्नै जान्दैनौँ, के गर्नु
हामी? यहाँ चाहिँ माइत आएको, यहाँ हड्डी हड्डी पनि आएको छ। मुखमा।
अब फेरि कुनै दिन हाम्रो आमाजुलाई 10वटा खुर्सानी खिलाउने पालो आयो हुन्थ्यो भने चाहिँ खुर्सानी खुवाइ खुवाइ धेरै वर्ष बचाउने विचार छ मेरो।
हुन्छ। अलि छिटो छिटो मार्ने विचार।
होइन, कहाँ हो नि यो? हाम्रो एउटै आमाजु त हामी सधैँभरि हाम्रो कहाँ आउनु पर्छ।
यस्तो सबै यसो मिलाएर त भन्नुपर्छ।
ल साथीहरू, अनि हामी चाहिँ खाना, के अरे, खाना पनि खाइसक्यौँ। त्यहाँ चाहिँ एकदम थियो, गर्मी भएर भिडियोहरू बनाउनलाई अहिले कस्तो पङ्खाहरू अनि सबै कुलरहरूको उस आवाज आउँथ्यो। सो त्यही भएको कारणले अनि अहिले चाहिँ यहाँ यता कान्छा बाजेको घरतिर आएको छौँ। अनि सो यता चाहिँ खोलाहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ पाहाडतिर हल्का पानी आएको भएर खोला हल्का बढेको छ पहिलाभन्दा। सो हेर्नुहोस् त खोला क्या मजाले सोस्ताएर आइरहेछ। उता माथि पहाडतिर पानी अघि कस्तो मजाले परेको थियो, अहिले चाहिँ अझै कम भएको छ। यहाँ खोला देख्न पुरै यो पुरै बाढीले भत्काएको छ। यो हाम्रो पादुको साइडको हो। अनि त्यो त्यही भएर यतापट्टि चाहिँ पुरै बाढीले पुरै देख्न सक्नु। उता चाहिँ जेठानी दिदी आउँदै हुनुहुन्छ मेरो। उहाँ बाढीले चाहिँ यत्रो भत्काएको रहेछ। यो बुटोलको यो के ठाउँ अरे? हता यो के ठाउँ अरे?
देवीनगर।
ए अँ, देवीनगरको यो खोला यस्तो मजाले तिनाउ खोला यस्तो बढेर बढ्दै बढ्दै आएको, तर खोला बढिरहेको छ साथीहरू, देख्न सक्नुहुनेछ यो तिनाउ खोला। यो
ओके।
तिनाउ खोला देख्न सक्नुहुनेछ साथीहरू। अहिले पहाडतिर पानी आएको भएर अझै बढ्दै बढ्दै आएको छ अहिले पानी चाहिँ। यो पानी पुरै उता पहाडीसम्म पुगेर यता कालोहरू पुरै हाल्छ भित्ताहरू। अनि यहाँ चाहिँ जेठान दिदीलाई यति यता खुट्टा राख्न पनि नपाइ अरे। यहाँ क्यामेराम्यान कडा छन् कि यहाँ खुट्टा राख, उहाँ अब बगाउँछ तँलाई भनेर उहाँ बोल्नु नि बोलेन, लाठी
बगाइहाल्यो भने त के गर्ने हो र, कहाँ खोज्ने हो र मेरो देउरानीलाई?
बगाइहाल्यो भने अर्को देउरानी ल्याउन पाउँछौ, झन् बाजा बजाउनु पाउनुहुन्छ भनेको।
अर्को देउरानी चाहिएन।
अर्को देउरानी चाहिएन अरे, मै चाहियो अरे साथीहरू। अब चाहिँ खोला बढिरहेछ है। है त अहिलेभन्दा त अलि बढेको है।
अँ। हो, बढेछ।
त्यही त। अब चाहिँ जानुपर्छ।
ए
जाने मजिला बस्छ है त।
पर्सि कतिखेर आउँछौ त? पर्सि आउँछ आउनु।
बाई बाई आमी। ल बस है, ल बस।
अघि बुढो जाने हो कि? ल
बाई बाई।
कहाँको चाहिँ हो यो?
म चाहिँ बजार आइसकेँ यहाँ फलफुल लिएर। यो दिदीले कति महँगो महँगो भन्नुहुन्छ यहाँ। हेलो साथीहरू, म चाहिँ बजार आइसकेको छु यहाँ बजार फलफुल किन्नको लागि। अनि यहाँ दिदी चाहिँ पसिनाले रचक्कै हुनुभयो। देख्नलाई यहाँ पुरा भ्याइ नभ्याइ छ।
350, त्यो 340।
यहाँ पसिनाको धारा चुहाइ चाहिँ। यहाँ रातिको कति बजिसक्यो? 8 बजिसक्यो अहिले।
त्यो सेतो जालीको।
पसिना त गाजल केलाउनु परेको होला यस्तो गर्मीमा। यहाँ चाहिँ फलफुल एकदम सस्तो मिलाएर दिनुहुन्छ, लिन आउनु है साथीहरू सबैजना भेटेर। उता चाहिँ बजारहरू देख्न सक्नुहुन्छ, यता गाडीहरू देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ झोलामा सामान ल्याएर अहिले रातिको 8 बजिसकेको छ। सो म चाहिँ अब चाहिँ सामान सामान लिएर स्कुटीमा राखेर अब घर जानु लागेको साथीहरू। अब चाहिँ बाटो फेरि यहाँ पानी परेको भएर एकदम बिग्रिरहेको छ। सो अब हजुरहरूलाई घर गएर म देखाउनेछु है त। यहाँ चाहिँ पुरै बाटो पुरै हिलो छ, लजत्तै भयो। रात परिसक्यो, टाउको पनि एकदम दुखिरहेको छ। आज रातको रात भइरहेछ। काममा बुटोल अनि फेरि बजार अनि यता त्यता गर्दा दिक्क भइरहेको छ साथीहरू। सो अब म हजुरहरूलाई घर गएर म देखाउनेछु है त। हेलो साथीहरू, म चाहिँ घर आएर बजारदेखि घर आएर खाना बनाएर अनि मासु र भात चाहिँ खाँदैछु। अहिले चाहिँ 9:10 भइसकेको छ। के गर्नु अब, जति नै ढिला भयो नि खान चाहिँ पर्यो। यस्तै छ, नखाइ नभएको, खाएर पनि यहाँ थकै लाएर कुन कति भयो। साथीहरू, बुढाले र छोराले चाहिँ खाना खाइसक्नुभयो। खाना खाएर चाहिँ सुत्न गइसक्नु भएको छ। अनि त्यसपछि म चाहिँ खाना खाँदैछु। अब भाँडा माझ्न पर्यो, खाना खाएर त भ्याइसक्नुलाई अब भाँडा धुन पर्यो। यस्तै त छ, के गर्नु है। म चाहिँ खाना खाएर अनि त्यसपछि रेस्ट गरिरहेको छु, किचनमै छु। तर चाहिँ आजको भिडियो मैले किचनबाट इन्ड गर्न चाहेँ। अनि अब आजको भिडियो के कस्तो लाग्यो हजुरहरूलाई, अब लाइक, कमेन्ट अनि सेयर, सब्सक्राइब गर्न चाहिँ पक्कै नबिर्सिनु होला। अनि अब जे जस्तो भए पनि सबैजनाले राम्रोसँग माया गरिदिनु होला र मलाई अझै सपोर्ट गर्दै जानुभयो भने अझै अझै राम्रो राम्रो भिडियोहरू लिएर पक्कै आउनेछु भन्दै आजलाई बिदा लिन चाहन्छु साथीहरू। Bye bye, good night everyone.